रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
ओहो होइन, कुन चाहिँ वैज्ञानिकले आविष्कार गरेर फेरि हो? अनि मास्क लाउनुको साटो बटुको लाएर हिँडेको छौ त।
तेरीमा तेरो भात मारा, मैले मास्क लाउँ कि आँखा चबाउँ कि मुख चबाउँ कि तँलाई के गर्छ टेन? के तलको मान्छे रहेछ, कोरोना भाइरस लाग्छ भनेर मास्क लगाएको देखिनस्?
मास्क रे, थाल बटुका पुन्यु डाडु सबैको मास्क हुन्छ।
किन हुँदैन? हुन्छ, नेपालमा आविष्कार हुन्छ। यो नयाँ मास्क हो, नेपालमा आविष्कार गरेको।
नेपालमा आविष्कार गरेको भन्दैमा यो मास्कको बेइज्जत गर्ने आफ्नै मास्कलाई?
जे पाए त्यो कसले गरेछ? मास्क लगाएको देखिनस्?
अब मास्क नै लाउने भए कायदाको मास्क लाउनु नि, के बटुकाको लाग्यो?
तेरो बाजेर राख्नु छ मास्क। मास्क जति सबै लुकाइसके व्यापारीहरूले।
किन, कसले लुकायो?
कोरोना भाइरस नेपालभरि फैलेस् भनेर लुकाएको।
कसले कहाँ लुकायो? हामीलाई भन्नुहोस्, कारबाही गर्छु।
कारबाही? त प्रधानमन्त्री हो, त स्वास्थ्य मन्त्री हो, त सञ्चार मन्त्री हो, कारबाही गर्छस्? ए गर्छस् कारबाही लुते।
ए गोपाल दाई, यो बटुकाको मास्क त लाउनु भएन नि। भोलि अर्काले थालको लाउला, अर्कोले चम्ची लाउला, अर्कोले भाँडा बटुकै बोकेर चाहिँ लाउला, अनि नेपालको बेइज्जत हुँदैन अन्तर्राष्ट्रमा?
के को बेइज्जत? झन् नेपालमा त खतरा खतरा साइन्टिस्टहरूको आविष्कार भयो भने इज्जत पो बढ्छ त।
के रे के रे, खतराको साइन्टिस्ट रे? जब एउटा बटुकाको मास्क बनाउँदा खतरा साइन्टिस्ट।
तँलाई यो बटुको घाँडो पो ल कहाँ मान्छेलाई के अलमल ताप्छन् जरा कुरा गरेर।
जब एउटा बटुकाको मास्क लगाएर आएछ ठुल्ठुलो कुरो गर्दो रहेछ, उल्टै धकेलेर जाँदो रहेछ। ए मलाई त फाइदै भएछ त, बटुको लगिन्छ, मासु भात टन्न खाइन्छ। के
ल बल्ल मास्क रेडी भयो। ल आउनुहोस् आउनुहोस्, आइटम आइटमको मास्कहरू लानुहोस्, दामी दामी मास्क लानुहोस्। लिने
होइन के हो, 20 बोतल चढाइगयो, थाल र बटुका आएर मास भन्ने
के यो थालबटुका मात्रै छ? यो डोरी चाहिँ के तिम्रो पेटीकोटको इजार हो?
होइन हो, यो के छोप्ने मास हो?
कोरोना के भएर सर्छ त्यति पनि थाहा छैन। अब सास फेरेर हात गर भन्ने रुगा मर्कीबाट सर्छ, अनि हात मिलाउँदा ओर्दा सर्छ। तिमीलाई चाहिँ स्पेसल खालको छ यो आरी, यसैले मुखमा घोप्ट्याउ बुढी।
होइन जरे, यस्तो बाटेले मेरो मुख छोपिन्छ र?
मुख मात्रै होइन, के के छोप्छौ? नाक, मुख, भुँडी, टाउको, आँखा, निधारदेखि लिएर खुट्टा सबै छोप्न मिल्छ। यति मात्र होइन, राति जाडोमा पिसाब लागेको बेलामा यही पिसाब फेर्नुलाई पनि काम लाग्छ। यो छोप्ने चाहिँ के के छोप्ने तिमीले भन।
मुख छोप्ने मुख।
ए यसो गर्ने हो, यसो छोप्ने।
होइन किस्ने, घरका भाँडा बटुका सबै बेच्न थालिस् कि क्या?
कसले भन भाँडाकुँडा भनेर? अनि एक दिन्छु अनि कि यसको 200, यसको 500, भेराइटी भेराइटी छ, यसको चाहिँ 1500।
होइन, मास्कको हाहाकारै भएको त नेपालमा। ए झुम्मा, तिमीले लुकायो कि क्या?
मसँग मास्क छ र लुगाउनुलाई? अब त नभएर त्यत्तिकै हिँडिरहेको छु।
अब त्यत्तिकै हिँड्नु पर्दैन, यो मास्क लगाऊ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, कोरोना भगाऊ।
ए बौला, जे लाउँदा पनि मास्क हुन्छ। यस्तै बौलाहरूले गर्दाखेरि देशको बेइज्जत भइसक्यो।
तैँले कसलाई बौला भनेको हो?
तँलाई भने तेरीमा जडे बाटोमा बसेर नेपालीको बेइज्जत गर्छस् बेकुफ।
के को भाँडाकुँडा भन्या? अहिले जेमा डोरी लगायो त्यही मास्क हुन्छ, बाल्टीमा डोरी लगायो बाल्टी मास्क भन। अनि त्यसपछि अर्को गाग्रोमा डोरी लगायो भने गाग्रै मास्क हुन्छ होइन, सबै मास्क हुन्छ।
के रे डोरी लाएको रे? अँ, डोरी ल्याउँदैमा सबै मास्क हुन्छ?
अहिले त कोरोना भाइरसको कारणले गर्दाखेरि जेमा डोरी लगायो त्यही मास्क हुन्छ। जस्तै बटुकामा डोरी लगायो मास्क बनायो, बाल्टीमा डोरी लगायो भने पनि बाल्टी नै मास्क हुन्छ। जेमा डोरी लगायो त्यहीमा मास्क हुन्छ।
अँ, मोटरसाइकलमा डोरी बाँधे पनि मास्क हुन्छ, कारमा डोरी बाँधे पनि मास्क हुन्छ होला होइन? त्यसो भए त डोजरमा डोरी बाँधे पनि मास्क हुन्छ होला। बेकुफ।
बढी कुरा नगर, खोइ।
खुकुरी कहाँ छ? खुकुरी,
खुकुरी घरमा छ, के छ खुकुरी? खुकुरीमा पनि ढोरी भनेर मास्क बनाउनु लाग्यो।
खुकुरीको मास्क बनाउने होइन, यो मान्छेहरूलाई चोट चोट काट्ने हो। म खुकुरी लिएर आउँछु, म खुकुरीमा
जा जा, घरमा गएर खुकुरीमा धार लिएर आइजा बौला भेडा।
हेरौँ न है पनि के हुँदो रहेछ।
बेवकुफ।
अब नेताजीले भनेछ न, अब उनले भनेको त मान्नै पर्यो। अब जागिरको सवाल छ न हजुर, अब आएगा मजा। अब नेताजीले भनेथ्यो यो मास्कहरू लगेर दफनाइदियो त खाल्डो पनि खनिहाल्यो, अब यसमै दफनाइदिने हो। आखिर कोरोना न सोरोना।
ओ साहुजी, के भइरहेछ खाल्डोमा?
अरे गोपालजी, अब म त सोच्यो अब पुलिस आयो भनेर, अब कहाँको पुलिस, आफ्नै मान्छे न हो। ठिक छ ठिक छ।
ए साहुजी, के हो? मान्छे मारेर गाड्न खोजेको हो क्या?
गोपालजी, यी बोरामे मेरो श्रीमती छ न, उसको कपडा छ, थोत्रो मोत्रो कपडा।
ए साहुजी, कोही आफ्नो श्रीमतीको लुगा पनि यसरी बोरामा हालेर गाड्छ?
अरे भैया, अब इस बोरा में थोत्रा थात्रा वो लुगा कपडा था ना घर में, वो लिएर आएको त दफनाउनका लागि।
ए साहुजी, के हो? भ्रष्टाचार गरेर लुकाउन लगाएको पैसा जस्तो छ नि यो त। खुरुक्कै बोरा खोलेर देखाऊ, नत्र भने यो मास्कको कसम म पुलिसलाई बोलाइदिन्छु।
पुलिस?
ए साहुजी, ल खुरुक्क भन त, यो बोरामा के लुकाउनु खोज्या?
गोपालजी, अब इस बोरा में वो ड्यामेज अंडा उन्डा छ न, डेट एक्सपायर भएका, अब वो अन्डा छ। अब गोपालजी, अब एउटा कुरा अचम्म लागिरहेछ मलाई, अब तपाईँ किन मेरो बोराको पिछा गरिरहनु भएको छ?
साहुजी, पक्कै पनि यो बोरामा सुन लुकाउनु खोज्या जस्तो छ, खुरुक्क देखाऊ, नत्र भन्ने पुलिसलाई।
भैया, पुलिस बुलाने की जरूरत नहीं है। यो यसमें कपडा है ना, कपडा को मास्क है।
मास्क? हामी चाहिँ यहाँ मास्क नपाएर पातको, कचौराको, बड्को, यस्तो गिलासको मास्क लाएर हिँड्ने, अनि साहुजी चाहिँ यहाँ बोरामा मास्क लुकाउने?
अरे गोपालजी, चुप लाग्नु न, एक बोरा न हो, सिजनको बेलामा त हामीले नकमाए अब कहिले कमाउने गोपालजी? बरु सुन्नुहोस्, जब 10 दिनके बादमा यो बोरा म निकाल्छु।
10 दिनके बाद सबै कोरोना जति नेपालमा भित्रियो पनि त्यसको जिम्मेवारी चाहिँ को हुन्छ नि?
अब गोपालजी, ये कोरोना है ना, कोरोना भाइरस, अब क्या लिया कोरोना, अब नेपाल में फैलिहालेछ त अब हम क्या करना?
ए साहुजी, अब के गरौँ से गरौँ होइन, यो बोराको मास्क सर्वसाधारणलाई बाँडौँ, कोरोनाको सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। कुरा बुझ्नुभयो?
अरे भैया, इस देश में वो कोरोना छ ना, वो कोरोना भाइरस से भी ज्यादा बढ़िया लोग है, उसको मिटाना पड़ेगा, उसके बाद मात्र वो देश का है ना राम्रो हुन्छ। बुझ्नु भएको छ नि कुरा?
म अरू भाइरस जान्दिनँ, सबैभन्दा खतरनाक भाइरस भनेको कोरोना भाइरस हो, कोरोना। तिमीले यो मास्क लुकाएको बारेमा भोलि म पत्रकार सम्मेलन गरेर तपाईँलाई नाङ्गे पारिदिन्छु। ल, अहिले साँझ पनि पर्न लाग्यो, म गएँ।
जा भैया, जा जा जा। अब तेरो दिमागमा अब यो मास्कको राजनीतिको बारेमा के समझमा आउँछ होला र? अब त गएकै बेस हुन्छ भैया, जा। अब यो बारेमा त अब हामी जस्तो व्यापारी अनि हमारे बडे भैया वो नेताजी है ना उधर, उसको मालुम है। अब म पनि जान्छु, जा जा।
तितो पिरो तितो पिरो तितो पिरो।
होइन क्या अब यो हेलमेट लाएर हिँडिरहेछस् त, न बाइकको राम्रो अनुहारै देखाएछस्, होइन खुस्क्याइ क्या?
यो त मास्क हो, मास्क।
अँ मास्क, जे पनि मास्क हुन्छ तेरीमा टोक्ने होइन। यो देशका मान्छे सबै खुस्के क्या?
कसको के खुस्क्यो? मैले यति राम्रो मास्क लाएर हिँड्नु नआउने?
लगा लगा, मजाले लगा, उस्तै पऱ्यो डोको पनि लगा मास्क बनाएर। तँलाई कसले नलगा भनेको छ?
यस्तो खतरा भाइरस नेपालमा पस्दा मास्क लुकाउने? अब म आन्दोलन गर्छु।
के अरे आन्दोलन गर्ने रे? होइन, आन्दोलन चाहिँ कसरी गर्ने?
अब हामी बोराको मास्क बनाएर आन्दोलन गर्छौँ, टायर बाल्छौँ, नारा जुलुस गर्छौँ।
ल साह्रै राम्रो। अब आन्दोलन गर्दाखेरि यसो मलाई पनि बोला, म पनि जान्छु।
तँ चाहिँ किन आउनु पर्यो नि?
तँ एक्लैले आन्दोलन हुन्छ त?
किन हुँदैन? मास्क लुकाउने मुर्दाबाद।
ए मास्क लुकाउने चाहिँ मुर्दाबाद, हेलमेट चोर्ने चाहिँ जिन्दाबाद। पार्किङमा राखेको मोटरसाइकलको हेलमेट चोरेर भाग्ने।
कहाँ यसले हेलमेट चोरेको त? यो त मास्क हो, मास्क।
तेरो बाजेको मास्क। ओए हेलमेट चोरेर किन भागिस्?
के रे को भाग्यो? भागेको म अहिले यहाँ हुन्थेँ, चाइनाबाट यति छिटो यहाँ आइपुग्थेँ।
के रे तँ पहिला चाइना गएको थिइस्? चाहिएन चाहिएन, यो हेलमेट तैँ राख। के हो के हो, चाइनाबाट आएको भन्छ, कोरोनाको बिग बिक्ती छ।
ला ला लैजा लैजा।
ए होस् होस् होस्, यो तैँ राख, मलाई चाहिएन कोरोना।
ओ बुधे, त चाइना गएरै आएको होस् त।
के को चाइना, कस्तो चाइना? चाइनाको नक्सा त कहिले देखेको छैन।
अनि फेरि
यो हेलमेट त्यसलाई फिर्ता गर्नुपर्छ भनेर भनेको त।
मलाई त न भो, म सिधै दिन्छु। मलाई आज एउटाले पागल भन्यो। मैले चाहे बाल्टीको मास्क बेचौँ कि गाग्राको मास्क बेचौँ कि गिलासको मास्क बेचौँ, त्यो मेरो सरकारको कुरा हो। मलाई पागल भन्ने? मैले बाल्टीको मास्क बेचौँ कि मलाई पाल
खुकुरी बोकेर कहाँ हिँडेको?
मान्छे काट्ने हिँडेको म। मलाई एउटाले पागल भन्यो, बौला भन्यो, त्यसले मलाई प्रमाण पुर्याउनु पर्यो, देखाउनु पर्यो म कसरी बौला हो भनेर।
होइन, कसले भन तँलाई बौला?
मलाई एउटा कालो कपाल भएको मान्छेले पागल भन्यो, दुईटा हात दुईटा खुट्टा एउटा नाक भएको मान्छेले मलाई पागल भन्यो, म त्यसलाई छोड्दिनँ। अब यसले सिधाइदिने हो।
कस्तो कुरा गरेको? कालो कपाल, नाक, मुख, दाँत सबै भएको त हुन्छ नि मान्छे।
ए बढी कुरा गर्ने होइन अहिले। तँलाई पनि हेलमेटलाई मास्क बनाएर हिँडिरहेको छस्, त पनि पागलै होस्।
बजारमा मास्कै छैन त के लाउनु? मास्क लाएन भने कोरोना भाइरस सर्छ।
झन् कोरोना सर्छ भनेर मैले मास्क भेराइटी भेराइटीको बनाएर मैले बेचेको, जनताको लागि मैले सेवा गरेको, तर मलाई उल्टै बौला पागल भन्छन् यार।
कसले बौला भन्यो तँलाई? भन त, म तँलाई ठिक पार्छु।
ए भनेपछि म अहिलेसम्म तँलाई पुराण सुनाइरहेको थिएँ, रामायण सुनाइरहेको थिएँ। जसले मलाई बौला भन्यो म त्यसलाई खुरीले सिधाइदिन्छु। भित्र मनमा गढेको छ, आकाश पताल भए पनि प्लुटो ग्रहमा गएर भए पनि म जहाँ गए पनि म त्यसलाई सिधाइदिन्छु,
ए भनेपछि त्यसलाई त नछोड्ने होइन अब?
नछोड्ने। म जहाँ गएर भए पनि म सिधाइदिन्छु।
ए त्यसलाई खोज्न जहाँ पनि जान्छस्?
भन कहाँ गयो त्यो, त्यसलाई म आकाश पताल जहाँ गएर खोजे पनि दुई पिस पार्छु।
त्यो त चाइना गयो, चाइना।
त्यो चाइना चाहिँ कहाँ छ? त्यो चाइना साइकलमा जान मिल्छ कि मिल्दैन? म त्यसलाई त्यही म सिधाइदिन्छु।
हेर किस्ने, चाइनामा कोरोना भाइरस छ।
ए कोरोना छ भनेपछि त्यो चाइनै पुग्यो होला। अब मेरो काम केही छैन, अब त्यसलाई चाइनामा कोरोनाले सिधाइदिन्छ त्यो कोइरालो भाइरसले। अब म ढुक्क भयो, म गएँ।
फोन पनि लाग्दैन, के हो यो, के बुझ्न सकेको छैन।
एक्सक्युज मी,
बहनजी एक्सक्युज मी भन्दै हुनुहुन्छ त के काम छ भनिलिनुहोस् त।
म पत्रकार हुँ, तपाईँको इन्टरभ्यू लिन आएको।
अरे बाप रे बाप रे, पत्रकार रे, त मेरो इन्टरभ्यू किन छाप्नु पर्यो तपाईँले?
के हो साउजी, तपाईँले मास्क लुकाउनु भएको छ भन्ने हल्ला छ नि?
अरे बाप रे बाप रे, अब यस्तो झुटो कुरा कसले लगाएछ? अब हामीसँग ऊ मास्क वास्क केही पनि छैन। अब ऊ मास्क वास्कै छैन भनेपछि अब हामीले कसरी मास्क लुकाउँछ? तपाईँ आफै भनिलिनुहोस् त बहनजी।
झुटो नबोल्नुहोस् न, तपाईँले 1 लाख मास्क लुकाउनु भएको छ अरे।
अरे बहनजी, तपाईँ यो के झुटो आरोप लगाउँदै हुनुहुन्छ फेरि मलाई? अब पहिला पहिला भन्नुभयो 33 किलो सुन लुकाएको आरोप पनि लगाउनु भयो, त अब फेरि अहिले आएर अब यो मास्क वास्कको कुरा गर्दै हुनुहुन्छ।
मैले के आरोप लगाएर तपाईँलाई? यो सबै जनताले भनेका त हुन् नि।
अरे बहनजी, इंटरव्यू लेते हो त कुछ कुछ होता है। बहन जी, और जनता, कौन जनता? जनता सनता हम नहीं जानता। एक मिनट बहन जी। नेताजी प्रणाम। नेताजी, एक बहन जी वो पत्रकार छ न, ओ बहन जी हमारो इंटरव्यू लिँदैछ, अब मास्क कति लुकाएछ भनेर। नेताजी, मैंने त्यो मास्क छ न, 1 लाख मास्क लुकाएर राखेको छु। के ऊ भन्दै हो नेताजी? ठिक छ नेताजी, ठिक छ, प्रणाम।
अहिले भर्खर मास्क लुकाएको भने होइन, तपाईँ नेता हो कि व्यापारी हो?
हो त बहनजी, म को हो? त म नेताजी हो, नेताजी। अब अरू केही सोध्नु छ कि अब पुछिलिनु न।
देशमा यत्रो कोरोना भाइरसको डर हुँदाहुँदै तपाईँ मास्क लुकाउने?
अरे त कहाँ मास्क लुकाएछु मैले? अब त्यो मास्क वाक्स ओ कलकत्ता से नेपालमा आएकै छैन।
के रे, अघि भर्खर मास्क लुकाएको भने होइन?
अरे बहनजी, अब एउटा कुरा विचार गर्नुहोस् त, नेताजीले भनिदिनु भएको छ त ओ मास्क वाक्स कलकत्ता से आएको छैन भनेर लेखिदिनु होला। त बहनजी, अब मास्कको कुरा गर्नुहुन्छ न, अब मास्क त अब ओ चाइना से आएगा, चाइना से मास्क आनेको के भन्छ थाहा छ नि? कोरोना त हमार नेताजीले भनेको छ हामीलाई यो सब कुरा।
नेतालाई चाहिँ कति कमिसन दिएको छ नि?
अरे बहनजी, अब कमिसन समिसनको कुरा बात नगर्नुहोस्। अब माथिबाट हाम्रा नेताले जे आदेश दिन्छ अब हामीले त त्यही काम गरिलिन्छ।
ए, मुखमा लाउने मास्क पनि राजनीति?
अरे बहनजी, अब राजनीति के हो त्यो त तपाईँले बिस्तारो बुझिलिनुहुन्छ। लेख्नुहोस्, राम्रोसँग लेख्नुहोस् त बहनजी।
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हाना हाना ताना ताना कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो,
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन् जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो